हामीले चाहिँ परमेश्वरको अनुग्रहमा आराम गर्नु नै निको हुनु हो अथवा निको हुनुहोस्। Healing comes through rest in God's grace. अब चाहिँ हामी चाहिँ इन्ट्रोडक्सनबाट राख्नेछौँ। मलाई चाहिँ छेल्ने भयो कि यसले कसरी यस्तो भयो, यस्तो हुन्थेन। ओके, now चाहिँ अलमोस्ट ओके। यहाँ राख्ने के हुनु, ओके, now is clear. अब चाहिँ हामीले इन्ट्रोडक्सन्स परिचयबाट चाहिँ आजको यो क्लासलाई चाहिँ सुरु गर्नेछौँ। तनाव, चिन्ता र निरन्तर प्रयासले भरिएको संसारमा धेरै मानिसहरूले चाहिँ अस्थायी समाधानहरूमा उपचार र शान्ति खोज्छन्। यद्यपि साँचो उपचार र पुनर्स्थापना चाहिँ तब आउँछ जब हामी परमेश्वरको अनुग्रहमा आराम गर्छौँ। बाइबलले हामीलाई सम्झाउँछ कि परमेश्वरले हामीलाई हाम्रा बोझहरू उहाँमा राख्न र विश्राम पाउन आमन्त्रित गर्नुहुन्छ। उहाँको अनुग्रहद्वारा हामी आत्मिक, भावनात्मक र शारीरिक नवीकरण पनि अनुभव गर्दछौँ है। मैले चाहिँ यहाँनिर यो भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँहरूलाई चाहिँ एभ्री परिस्थितिबाट चाहिँ हामीलाई उहाँले निको बनाउन चाहनुहुन्छ है। उहाँले चाहिँ हामीलाई आमन्त्रित गर्नुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ। प्रियहरू, जति पनि हाम्रो यो संसारमा चाहिँ हामी छौँ होइन, यो संसारमा थुप्रै थुप्रै कुराहरू छन् त, त्यसले गर्दाखेरि चाहिँ उहाँले हामीलाई एभ्री टाइम चाहिँ उहाँले आमन्त्रित गर्नुहुन्छ। धर्मशास्त्रबाट चाहिँ हामीले हेर्नेछौँ, मत्तीको बुकबाट हेर्नेछौँ। मत्ती 11 चाहिँ 28, 29, 30 पदलाई चाहिँ हामीले पढ्नेछौँ। आज हामी यही पदबाट नै वचन सुन्नेछौँ। हुन्छ, कसैले पढिदिनुहोस्। मत्ती 11 28देखि चाहिँ हामी पढ्नेछौँ। त्यहाँनिर लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हेर्नुहोस् है, प्रभुले चाहिँ तपाईँहरूलाई चाहिँ आमन्त्रित गर्ने हुन्छ, उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ, ए थाकेकोहरू हो, दबिएकाहरू हो, म कहाँ आऊ है। उहाँले चाहिँ हामीलाई इन्भाइट गर्दै हुनुहुन्छ। अब हामीले चाहिँ थाकेको बोझले भन्ने बित्तिकै फेरि हामीले के बुझ्छौँ? एकदमै काम गरेर चाहिँ थाकेको अवस्थाले बुझ्न सक्छौँ होला है। यस्तो थकावट भएको छ भन्ने कुरालाई बुझ्नु भएको छ भने नि त्यो मात्रै होइन प्रियहरू। आज हामी कतिजना नि शरीरमा त हामी थक्छै थक्छौँ है। पावलले चाहिँ एउटा यस्तो मिठो कुरालाई उहाँले भन्नुभएको हामीलाई पक्कै पनि थाहा छ होला। उहाँले एउटा कुरालाई भन्नुहुन्छ, प्रभु म प्रार्थना गर्न चाहन्छु, म बोल्न चाहन्छु, तर मेरो आत्मा त तयार छ, तर मेरो शरीर चाहिँ दुर्लभ छ, मेरो शरीर चाहिँ मलाई एकदमै कठिन दिन्छ। है, अनि उसले अर्को ठाउँमा पनि यस्तो पनि भनेको तपाईँले पक्कै पनि जान्नुहुन्छ होला होइन, तपाईँले थाहा छ होला। म जे गर्छु भन्छु त्यो चाहिँ म गर्दिनँ, जे म गर्दिनँ भन्छु म त्यही गर्छु। अनि पछिपट्टि उसले के भन्छ नि, त्यो गर्ने चाहिँ फेरि म होइन रहेछु होइन, त्यो गर्ने म चाहिँ होइन रहेछु, म भित्र भएको चाहिँ एउटा यस्तो एउटा दूषित कुरा छ जसले मलाई त्यो गर्न लगाउँछ। हाय, मलाई यस्तो यो चक्रबाट चाहिँ मलाई कसले मलाई चाहिँ छुटकारा दिन सक्छ? अनि उहाँले पछि भन्नुहुन्छ, ओन्ली प्रभु येशू। आमेन। त्यो येशू प्रियहरू आज तपाईँ मलाई चाहिँ के गर्दै हुनुहुन्छ? आमन्त्रित गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ यो वचनलाई बोल्दै गर्दाखेरि नि त्यति बेला चाहिँ उहाँले सबैलाई हेर्नुहुन्थ्यो कि उहाँलाई टिक लाग्थ्यो, मान्छेहरूलाई देख्दै गर्दाखेरि चाहिँ उहाँ टिठ्याउनुहुन्थ्यो है। उहाँले हेर्दै गर्दाखेरि चाहिँ बिना गोठालाको भेडाहरू जस्तै होइन, बिना सहाराका मानिसहरू जस्तै एकदमै भनौँ न, जुन मैले अघि नै यसको कति धेरै स्टोरी भने मानिसको बारेमा होइन, कस्तो प्रेम गरेको व्यक्ति प्रभुको अगाडि ती व्यक्तिलाई देख्दै गर्दाखेरि चाहिँ मलाई नमजा लाग्छ त्यो कुराहरूले होइन। किनभने उनीहरूले चाहिँ अब उनीहरू त फेरि प्रभुको अगाडि चाहिँ फेरि एकदमै धर्मी जस्तो देखिन्छन् तिनीहरू, अनि एकदमै हामी त भयङ्कर हौँ होइन के अरे भन्ने तिनीहरूको त्यो लगाई कपडा लगाएको कुराहरू, हरेक कुराहरू होइन, सबै कुराहरू तिनीहरूले गरेको कुरालाई चाहिँ प्रभुले देख्नुहुन्छ। तर नि जब उहाँले आत्मालाई जब हेर्नुहुन्छ नि, आत्मामा चाहिँ उनीहरू मरिसकेको थियो है, उनीहरू टुटिसकेको थियो। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ बोलाउनु भयो प्रियहरू। तर आज पनि हेर्नुहोस् त, तपाईँ मेरो जीवनमा पनि त्यति बेलाको मानिसहरूको अवस्था र अहिलेहरूको मानिसको अवस्था चाहिँ केही फरक छैन प्रियहरू। अहिलेको मानिसको अवस्थामा चाहिँ थुप्रै चेन्जेसहरू, अरू अरू भौतिक कुराहरूको चाहिँ त्यसको विकासलाई चाहिँ त्यसलाई अनुभव गर्न पाएको छ। त्यति बेलाका मानिसहरूले त्यो अनुभव गर्न पाएनन्, तर आत्मिक तवरको चाहिँ अनुभव त त्यो कहिले पनि चेन्ज हुँदैन होइन, किनभने आत्मा त कहिले पनि परिवर्तन हुँदैन। सबै शरीरका अभिलाषहरू परिवर्तन हुन सक्छन् प्रियहरू। थुप्रै थुप्रै कुराहरूको चाहिँ त्यो जति पनि अपग्रेड हुने कुराहरूमा चाहिँ शरीर चाहिँ त्यसमा परिवर्तन हुन सक्छ, त्यो कुराहरूमा परिवर्तन हुन सक्छ प्रियहरू है। तर आत्मा नि उहाँले के भन्नुभयो, म कहिले पनि परिवर्तन हुँदैन, म हिजो पनि त्यही हुँ, म अहिले पनि त्यही छु र भोलि पनि म त्यही नै हुँ। अनि त्यो प्रभुले चाहिँ भन्दै हुनुहुन्छ क्या तपाईँलाई मलाई। अनि त्यही वचन चाहिँ अहिले पनि कति यस्तो सर्वहारा जस्तो चाहिँ व्यक्तिहरू है, तपाईँको चाहिँ सबै कुरा छ तर मान्छे हेर्दाखेरि ठिकै जस्तो लाग्छ, तर जब हामी केही समय गएर बिताउँछौँ, केही कुराहरू गर्छौँ भनेदेखिलाई उनीहरूभित्र चाहिँ एउटा एक प्रकारको बोझ है, एक प्रकारको थकावट, कुनै तिनीहरूको विश्राम नै छैन। न त उनीहरूको शरीरमा विश्राम छ, न त उनीहरूको आत्मामा विश्राम छ। दुइटै तौरमा चाहिँ उनीहरू विश्राममा छैन प्रियहरू। कस्तो हुन्छ होला? अनि प्रभुले बोलाउनु भएको छ। जब उहाँको अनुग्रहलाई तपाईँहरूले बुझ्छौ नि प्रियहरू, जब चाहिँ उहाँको प्रेमलाई तपाईँहरूले बुझ्छौ नि, डेफिनेटली चाहिँ हामीले उति बेला चाहिँ त्यो विश्राममा पस्न सक्छौँ, त्यो विश्रामभित्र त्यो विश्रामलाई चाहिँ हामीले अनुभव गर्न सक्छौँ। किनकि त्यो विश्राम चाहिँ तपाईँ मेरो निम्ति बनाइएको विश्राम हो। त्यो विश्राम चाहिँ तपाईँले मलाई दिनको लागि चाहिँ उहाँले भन्दै हुनुहुन्छ, आऊ म तिमीलाई विश्राम दिनेछु है। उहाँले दिनेछु भन्नुभयो होइन। यसको मतलब के भन्दाखेरि नि, तिमीले मलाई चाहिँ मैले बोलाएको ठाउँमा तिमी आयो, मैले बोलाउँदा तिमी आयो भने चाहिँ म तिमीलाई दिनेछु। जब ती व्यक्ति त्यहाँ जान्छ नि, वेट म तिमीलाई दिन्छु, फेरि कुरा आउँछ नि त, अझै नजिक आयो, म तिमीलाई दिन्छु, दिनेछु र दिन्छु म पनि अलिकति चाहिँ हामी त्यहाँनिर एउटा दूरीलाई भेटाउँछौँ होइन, थोरै दूरीलाई भेटाउँछौँ। दिनेछु चाहिँ कहिले दिने, दिन्छुले चाहिँ अहिले नै हुन्छ भन्ने कुरालाई चाहिँ जनाउँछ है। मेरो जुवा आफूमाथि ल्याऊ, यो सत्यतालाई नि हामीले हाइलाइट गर्ने एउटा प्रमुख वचन हो। प्रभुले चाहिँ तपाईँ मलाई चाहिँ हे सबै थाकेका र बोझले दबेका हो, मकहाँमा आऊ र म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा बोक, मबाट सिक, किनकि म कमल हृदयको छु, नम्र छु। तिमीहरूले आफ्नो आत्मामा तिमीले विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो बोझ हलुका छ होइन। उहाँसँग बोझ, उहाँको बोझ चाहिँ हलुका छ। जुन बोझलाई जुन किन तपाईँ मेरो निम्ति आउनु भएको छ नि त, तर पनि यो बोझ चाहिँ हलुका छ तिमीहरूको निम्ति, आऊ है। मैले चाहिँ तपाईँ मलाई इन्भाइट गर्दै हुनुहुन्छ। आज तपाईँहरूमा कस्तो अवस्थामा छौँ? तपाईँले भन्नुहोस्, प्रभु म आउँछु है। हामी कुन पङ्क्तिमा छौँ, कुन पार्टीमा छौँ? अगर हामी चाहिँ अर्को पार्टीतिर यताको पार्टी भनेर चाहिँ यता मुखले टिक्का बनाएको छौँ, तर हाम्रो खानापिना, हाम्रो रहनसहन, हाम्रो सङ्गति त्यो पार्टीमा भएको छ भने पनि प्रभुले तपाईँलाई मलाई बोलाउँदै हुनुहुन्छ, आऊ यो पार्टीमा, यहाँ आऊ तिमीले है। फेरि मैले पार्टी पार्टी भन्दै गर्दाखेरि चाहिँ फेरि संसारको पार्टीको कुरा गरिरहेको छैन। मैले एउटा चाहिँ दृष्टान्तमा, एउटा चाहिँ बुझ्ने भाषामा हामीले चाहिँ कनेक्टेड हुने कुरामा म बोलिरहेको छु है। किनकि हामीलाई थाहा छ त्यो त दुईवटा दल छ, हामी दुईवटा दल नै मानिसको पछाडि छ होइन, दुईवटालाई मानिस चाहिएको छ, तपाईँ र मलाई चाहिएको छ। किन चाहिएको छ त्यो मानिस? किन त्यो मानिस त्यति इम्पोर्टेन्ट छ तिनीहरूको लागि है? किनकि त्यो मानिसलाई जसले बनाए नि उसलाई झन् इम्पोर्टेन्ट छ। अनि त्यो बनाएको मान्छेलाई चाहिँ मानिसले खोजिरहेको छ, ईश्वरलाई मानिसले खोजिरहेको छ प्रियहरू। तर आज त्यो ईश्वरलाई चाहिँ मानिसले भेटाइरहेको छैन होइन। तर तपाईँ मैले चाहिँ ईश्वरलाई भेटाएनौँ, हामीले परमेश्वरलाई भेटाएनौँ, उहाँले तपाईँ मलाई भेटाउनु भयो होइन। अनि सबै मान्छेले भेटाउन सक्छ उहाँलाई, तर जतिजनाले हामीले भेटायौँ अनि उहाँले भन्नुहुन्छ, आऊ अब म तिमीलाई विश्राम दिन्छु। रूपरेखामा चाहिँ राख्न चाहन्छु, the invitation to come to Jesus, येशू कहाँ आउन निमन्त्रण है। 28 को चाहिँ क र ख राखेको छु। हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँमा आओ भन्ने चाहिँ एउटा शब्द छ। म तिमीलाई विश्राम दिन्छु, फेरि अर्को शब्द छ। अनि यहाँनिर के भनेको छ फेरि, थकित र बोझले दबेकाहरूलाई बोलाउनुहुन्छ। थकित र बोझले दबेकाहरूलाई चाहिँ उहाँले बोलाउनुहुन्छ। आज तपाईँमा कस्तो कुन एउटा थोकले चाहिँ तपाईँ मलाई दबाइराखेको छ? फ्रस्ट्रेसनले दबाएको छ कि, कुनै सानो रोगले तपाईँ मलाई दबाइराखेको छ कि, कुनै कुराले अल्झाइराखेको छ कि, होइन? यति बेला नि उहाँको अनुग्रहलाई चाहिँ तपाईँले चाहिँ त्यो भित्र अनुग्रहभित्र पस्न थाल्नुहोस्, किनकि त्यो अनुग्रहले नि हरेक दुर्लभतालाई चाहिँ सिद्ध बनाउने चाहिँ त्यो अनुग्रहमा छ। त्यो अनुग्रहभित्र जब हामी पस्छौँ नि, त्यो अनुग्रहले जब उहाँले तपाईँ मलाई ढाक्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँको चाहिँ कुनै पनि बोझको कुराहरू, अरू कुनै पनि कुराले चाहिँ तपाईँलाई मलाई चाहिँ हार्मफुल गर्ने छैन प्रियहरू। हालेलुया। अनि उहाँले भन्नुहुन्छ उहाँको येशूले चाहिँ हाम्रो आवश्यकतालाई स्वीकार गर्नु निको हुने पहिलो चरण हो। जब हामी उहाँ येशूकोमा हुन्छ नि, अनि जब चाहिँ निको हुनु, उहाँलाई स्वीकार्नु है, त्यो कुरालाई स्वीकार्नु चाहिँ पहिलो चरण चाहिँ यो पहिलो चरण हुनेछ तपाईँ मेरो निम्ति। त्यसपछि चाहिँ विश्रामको प्रतिज्ञा, the promise of rest है। अनि त्यसपछि उहाँले के भन्नुभएको छ रेस्टमा चाहिँ, म तिमीलाई विश्राम दिनेछु, हेर्नुहोस् त खमा। त्यसपछि चाहिँ उहाँले फेरि अर्को स्टेटमेन्टलाई बोल्नुभयो, म तिमीलाई विश्राम दिनेछु, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँले यूहन्ना 7:37 पदमा तपाईँ पाउनुहुन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यसरी उच्च समय यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो महकामा आओस् र पियोस्। सबै मान्छेलाई तिर्खाइरहेको छ होइन, जो यति बेला तिर्खाएको छ त्यो मौकामा आओस् र पियोस्। प्रभुले चाहिँ त्यो पानीको बारेमा भन्नुभएको होइन नि, होइन? प्रभुले चाहिँ एउटा आत्मिक कुराहरूलाई उसले लियोस्, आत्मिक कुराहरूमा ऊ पसोस्, मेरो अनुग्रहभित्र त्यो आओस् है, प्रभुले आह्वान गर्नुभएको छ। अनि प्रभुले चाहिँ प्रस्थान 33:14 पदमा यसरी भन्नुहुन्छ, अनि परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। है, विश्राम चाहिँ त्यति बेला मात्रै हामीले पाउँछौँ जब उहाँको उपस्थितिभित्र तपाईँहरूमा हुन्छ। प्रिय हेर्नुहोस् कति इम्पोर्टेन्ट छ विश्राम भन्ने कुराहरू। आज हामीले उपस्थितिलाई नै, उहाँको उपस्थितिलाई नै हामीले इन्कार गरिरहेका हुन्छौँ। हामीले इन्कार चाहिँ, इन्कार भनेर चाहिँ मुखले इन्कार गरेका हुँदैनौँ, तर हाम्रो एक्टिभिटिज चाहिँ हामीले इन्कार गरिदिन्छौँ। प्रिय, तपाईँ मेरो एक्टिभिटिजहरू चल्छ नि त, हाम्रो स्वभावहरू चल्न थाल्छ। यता विश्वास त गरिरहेको छौँ, तर स्वभावले चाहिँ त्यो विश्वासलाई चाहिँ मल्टिपल हुनै दिएको छैन, त्यो विश्वास अगाडि बढ्नै पाएको छैन। हालेलुया। त्यसले गर्दाखेरि प्रभुले चाहिँ भन्नुहुन्छ, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। उपस्थिति बिना नि विश्राम छैन भन्ने कुरालाई चाहिँ हामीले प्रष्ट बुझ्नुपर्दछ। उहाँको उपस्थिति छैन भने चाहिँ फेरि अर्को दलको उपस्थिति छ फेरि, अनि त्यो उपस्थितिले तपाईँ मलाई के गर्छ, त्यहाँ अब त्यही भित्र चाहिँ पस्न सिकाइरहेको हुन्छ। अनि हामी फस्दै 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 अनि हामी जान्छौँ। उपस्थिति चाहिँ त्यहाँ छ, कुनै न कुनैको उपस्थिति हामीले पाइरहेका हुन्छौँ। मानिसलाई चाहिँ कुनै न कुनैको उपस्थिति चाहिने रहेछ। हेर्नुहोस् है, मान्छे एक्लो रहन सक्दैन नि त, प्रभुले पहिले भन्नुभएको छ, he cannot be alone, रहनै सक्दैन। उसलाई मान्छे चाहिन्छै चाहिन्छ, उसलाई साथी चाहिन्छै चाहिन्छ। ऊ एक्लो हुँदै गर्दाखेरि नि उसलाई साथी चाहिन्छै चाहिन्छ है। उसले एक्लो हुँदै गर्दा के गर्छ, अब अहिलेको कन्टेक्स्टमा भन्यो भने चाहिँ उसले एक्लो हुँदाखेरि चाहिँ उसँग मोबाइल छ, यो ल्यापटप छ, अरू कुराहरू छ, उसले अरू कुराबाट चाहिँ के गर्न थाल्छ, उसले चाहिँ त्यहाँबाट चाहिँ आफूलाई चाहिँ इन्भल्भ गराउन चाहन्छ। अब त्यो इन्भल्भ केमा गर्ने, उसले केमा गराउँछ होला भन्ने कुराको चाहिँ त्यो अब त्यो मानिसले चाहिँ आफ्नो आफ्नो तरिकाले इन्भल्भ हुन्छ त्यहीभित्र होइन। अब कोही कतिजना चाहिँ अब वचनलाई पढ्छ होला, that's good है, अनि केही भजन कोरसहरू चाहिँ उसले सुन्छ होला, that's good, कुनै वचनहरू सुन्छ होला, त्यो पनि राम्रो होइन, धेरै राम्रो कुराहरू पनि छ त्यहाँनिर। तर कतिजनाले फेरि अब यो यहाँ त यस्तो आएको रहेछ, म आज यो हेर्छु, यहाँ त यस्तो राम्रो मुभी आएको रहेछ, म यो हेर्छु। किन हामीलाई नि प्रियहरू, तपाईँले याद गर्नुभएको छ, किन हामीहरू अरू चिज हेर्दाखेरि चाहिँ हामी आत्तिँदैनौँ, अरू चिजहरू हेर्दै गर्दाखेरि चाहिँ हामीलाई समय गएको पनि थाहा हुँदैन? किन हामी चाहिँ परमेश्वरको वचन पढ्ने बेलामा, वचन सुन्ने बेलामा चाहिँ हामीले घडी हेरिराख्छौँ कति बज्यो भनेर, किन हामी आत्तिन्छौँ, किन होला प्रिय है? कारणहरू छन् नि होइन, अहिले छलफल गर्दा तपाईँले आफैले भन्नु होला, कारणहरू चाहिँ विभिन्न कारणहरू हुन सक्दछन्।
है। तर यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा नि, त्यो हेर्दै गर्दाखेरि चाहिँ हामी घन्टौँ पनि हेर्न सक्ने, निद्रा पनि नलाग्ने। अब त्यही व्यक्तिले चाहिँ त्यही समयमा चाहिँ अर्को ठाउँमा चाहिँ गएर ल प्रभुको चाहिँ कुराकानी गर भन्ने उसलाई हाई आउन सुरु गरिहाल्छ, निद्रा मलाई चाहिँ निद्रा लाग्यो सुरु भइहाल्छ। फेरि परमेश्वरको कुरा गर्दा हाई गर्ने धेरै मान्छेहरू छ। परमेश्वरको कुरा आएपछि अरू कुरा गऱ्यो भने चाहिँ त्यो उसलाई त्यस्तो केही पनि हुँदैन, एकदमै इन्जोय गरिरहेको हुन्छ। तब जब वचनको कुरा आउँछ नि, यहाँ कुकुर भुकेर एकदमै डिस्टर्ब गरिरहेको छ है, त्यति बेला नि प्रियहरू के हुन्छ थाहा छ? अनि जब त्यो अर्को पार्टीतिरको चाहिँ कुराहरू चाहिँ जब चल्न थाल्छ, अनि हामी त्यता त्यो पार्टीमा चाहिँ हामी धेरै समय बिताउन सक्छौँ है, त्यो दललाई चाहिँ हामी धेरै समय दिन सक्छौँ। तर एउटा यस्तो दल छ जो प्रभुको दल होइन, जो स्वयं प्रभु हुनुहुन्छ, अनि उहाँ चाहिँ हामीले त्यति धेरै समय बिताउन सकिरहेका हुँदैनौँ। त्यसैले गर्दाखेरि उहाँले तपाईँले मलाई बोलाउनु भएको छ। उहाँले बोलाउनुको तात्पर्य त्यही हो कि तिमीहरू चाहिँ त्यो भित्र, त्यो दलदलभित्र छौ, तिमीहरूभित्र चाहिँ आराम नै छैन, तिमीहरूभित्र चाहिँ शान्ति नै छैन, तिमीहरूभित्र चाहिँ बोझ छ, तिमी थाकेका छौ, तिमी दबिएका छौ। त्यसपछि परमेश्वरले विश्राम प्रदान गर्नुहुन्छ, केवल शारीरिक मात्र होइन तर गहिरो आत्माको विश्राम, होइन, गहिरो आत्माको विश्राम। अनि यहाँ आत्माको विश्रामको बारेमा भयो। वास्तवमा चाहिँ यो विश्राम चाहिँ आत्माको लागि हो। जब हामीले आत्मामा विश्राम पाउँछौँ, डेफिनेटली चाहिँ हामीले शरीरमा पनि विश्राम पाउँछौँ, किनकि आत्माले चाहिँ विश्राम पाउनु भनेको चाहिँ शरीरले पनि विश्राम पाउनु। जब आत्मा चाहिँ प्रियहरू एकदमै एक्टिभ छ, आत्मा चाहिँ प्रियहरू जिउँदो छ भनेदेखि शरीर पनि जिउँदो हुन्छ। हालेलुया। तर हेर्नुहोस् त, शरीर मर्दै गर्दाखेरि चाहिँ भित्र पनि आत्मालाई मारिरहेको हुन्छ, अनि यसले चाहिँ त त्यो आत्मालाई धोका दिन्छ। तर आत्माले चाहिँ कहिले पनि शरीरले चाहिँ धोका दिँदैन। तर शरीरको एउटा सर्टेन टाइम छ, सर्टेन लिमिटेडमा छ शरीर, तर आत्मा चाहिँ अनलिमिटेड हो है। आत्मा कहिले पनि डेथ हुँदैन भनेर भनेको छ वचनले। त्यसैले गर्दाखेरि जब कहिले पनि डेथ नहुनेलाई हुनेसँग हो नि त विश्राम चाहिएको त्यसलाई, होइन? कहिले नै डेथ नहुनेलाई हो नि त उसलाई सङ्गति चाहिएको, होइन? अनि त्यो दबावबाट चाहिँ छुटकारा चाहिएको। साँचो विश्राम उहाँको अनुग्रहमा समर्पण गर्दा पाइन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, साँचो विश्राम उहाँको अनुग्रहमा समर्पण गर्दा पाइन्छ, आफ्नै प्रयासमा होइन। होइन, हामीले चाहिँ आफ्नै प्रयास गऱ्यौँ र कसैको कुरालाई चाहिँ सुनेर चाहिँ हामी प्रयास गऱ्यौँ, अथवा चाहिँ तपाईँको कुनै पनि एउटा कामबाट चाहिँ हामीले प्रयास गऱ्यौँ, अथवा कुनै व्यवस्थाको कुराबाट लिएर त्यसबाट पनि हामीले चाहिँ प्रभुलाई खोज्न थाल्यो भने चाहिँ तपाईँले प्रभुलाई भेट्न त भेट्न खोजेको जस्तो त हुन्छ, तर कम्प्लिटली तपाईँहरूले पाउन सक्दैनौँ। किनकि त्यो वेबाट चाहिँ हामी कहिले पनि त्यो विश्राममा पस्नै सक्दैनौँ प्रियहरू, नेभर। त्यो विश्राममा पस्नको लागि चाहिँ हामी चाहिँ कम्प्लिटली चाहिँ उहाँको अनुग्रहमा चाहिँ तपाईँहरूमा छौँ भन्ने विश्वासले मात्रै हामी त्यो विश्राममा पस्न सक्छौँ। हालेलुया। अनि the yoke of Christ है, त्यो चाहिँ एउटा अनुग्रहको जुवा, हामीलाई चाहिएको खास अनुग्रहको जुवा हो, त्यो बोझको जुवा होइन, त्यो थिलै थिला पर्ने जुवा होइन। अनि त्यो हामीलाई एकदमै गाह्रो बनाउने जुवा पनि होइन, किनकि मेरो जुवा आफूमाथि ल्याऊ, 29मा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हेर्नुहोस् है, उहाँले चाहिँ मेरो जुवा कस्तो छ भनेर भन्दै हुनुहुँदाखेरि नि, किनकि मसँग सिका भन्नुभएको छ। यसको मतलब नि तपाईँहरूमा चाहिँ सिक्ने त उहाँसँग जाँदै गर्दा हामी सिक्ने रहेछौँ नि त। उहाँले सिकाउनुहुन्छ, he is a teacher. So उहाँ टिचरको रूपमा आज हामीलाई पवित्र आत्मा दिनुभएको छ है। अनि उहाँ तपाईँहरू मेरो सहयोगी हुनुहुन्छ हरेक कुराको लागि, हामीलाई त्यो मार्गमा हिँडाउनको लागि, त्यो मार्गमा बत्याउनको लागि, त्यो मार्गलाई चाहिँ प्रस्टाउनको लागि चाहिँ प्रियहरू उहाँले चाहिँ उहाँ तपाईँहरू मसँग हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, तिमीले सिक, किनभने म विनम्र र कोमल हृदयको छु है, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आत्मा विश्राम पाउनलाई चाहिँ के के रहेछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले बुझ्दैछौँ यति बेला। मलाई आशा छ परमेश्वरको अनुग्रहमा चाहिँ तपाईँहरूले आराम गर्नु नै निको हुनु हो, निको हुनु चाहिँ हुनुहोस्। मैले अघि त्यसमा राखेँ, यहाँ मैले फेरि हुनु हो, यहाँ ठिकै छ, हुनु हो, नो प्रब्लम। आमेन, हालेलुया। येशूको जुवा बोक्नु भनेको चाहिँ उहाँको शक्तिमा हिँड्नु पनि हो है। र हाम्रो आफ्नै प्रयासमा चाहिँ होइन, हाम्रो आफ्नै प्रयासमा चाहिँ, हाम्रो आफ्नै शक्तिमा होइन, उहाँको शक्तिमा। किनकि फेरि वचनमा तपाईँले प्रेरितमा चाहिँ तपाईँले 1:8 पाउनुहुन्छ, जब पवित्र आत्मा हुनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ है। जब उहाँको जुवालाई चाहिँ तपाईँले बोक्न थाल्छ नि, त्यसपछि चाहिँ हामीले शक्ति पाउँछौँ, हामी शक्तिमा हिँड्न थाल्छौँ। अनि हामी आफ्नो प्रयासमा हिँड्न थाल्यो भने हाम्रो खुट्टाहरू गल्न थाल्छ, हामी लड्न सक्छौँ, हामी एक्सिडेन्ट हुन सक्छौँ, हामी इन्सिडेन्ट हुन सक्छौँ, फेरि जे पनि हुन सक्दछ। तर जब प्रभुको जुवालाई चाहिँ हामी बोकेको छ भने फेरि एभ्री एरियामा अनि विश्राम भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ त्यो त्यहाँ लडिन्छ, लड्नेबाट जोगाउने कुराबाट लिएर चोटपटक लाउनेबाट लिएर होइन, त्यसलाई चाहिँ त्यो स्ट्रेन्थ दिने, शक्ति दिने कुराबाट लिएर हरेक कुरामा स्वास्थ्य बनाउने एभ्री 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 थुप्रै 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 कुराहरू त्यहाँभित्र पर्दछ। हालेलुया। अनि यूहन्ना 13:15 पदमा पाउनुहुन्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। होइन, मैले सिका भन्दाखेरि पनि मैले जे सिक्छु तिमीले त्यसै गर, म सिकाएको कुराहरू चाहिँ मैले भन्दै गर्छु, तिमीले सिक्दै गर। अनि प्रभुले भन्नुहुन्छ तिमीहरूको मन यस्तो होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि त्यही कुरालाई चाहिँ उहाँले सिकाउनुहुन्छ। हालेलुया। अनि उहाँले किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू चाहिँ उहाँकै पाइलामा हिँड्नुपर्छ है। उहाँको पाइलामा हिँड्नको लागि चाहिँ उहाँले हामीलाई त्यो विश्राम दिनको लागि, त्यो बोझबाट चाहिँ हामीलाई मुक्त पार्नलाई चाहिँ उहाँले हामीलाई आह्वान गर्दै हुनुहुन्छ प्रियहरू है। त्यसैले चाहिँ हामीले त्यो कुरालाई बुझ्नुपर्छ, किनकि यसैको निम्ति तपाईँहरूमा बोलाएका हौँ। हाम्रो लागि चाहिँ उहाँले चाहिँ ख्रीष्टले चाहिँ दुःख भोग्नुभयो यसैको निम्ति प्रियहरू। जब हामी उहाँमा रहन्छौँ त्यसपछि के हुन्छ, उहाँ आफैले पनि उहाँको चाल अनुसार चाल्नमा अनि हामीलाई हिँडाल्न भने सुरु गर्नुहुन्छ। जसरी दाउदले भनेको, दाउदले यसरी भन्दछन्, हे मेरो प्राण त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। होइन, मैले उपकार गर्नुभएको छ तपाईँहरूको निम्ति, जुन क्रुसमा गरेको त्यो उपकार चाहिँ, त्यो चाहिँ अनुग्रह हो प्रियहरू। त्यो अनुग्रहलाई चाहिँ नबिर्सी, त्यो अनुग्रहलाई चाहिँ तैँले चाहिँ पक्री, त शान्त भई, त शान्त हौ, किनभने तेरो उपकारलाई चाहिँ परमप्रभुले तेरो उपकार गर्नुभएको छ। हेर्नुहोस् है। अनि त्यो प्रबन्ध, त्यो प्रोभिजन चाहिँ त्यो वाटमा, त्यो वेमा चाहिँ प्रभुले भनिदिन्छ, त्यो अनुग्रहभित्र चाहिँ पस्न थाल्यो भनिकन प्रियहरू। आमेन, हालेलुया। अनि यर्मिया 6:16 पदमा लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, त्यो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले मैले तिमीहरूमाथि पहरादारहरू नियुक्त गरेँ र भने तुराईको आवाज ध्यानसित सुन, तर तिमीहरूले भन्यो हामी सुन्ने छैनौँ है। फेरि उहाँले चाहिँ हामीलाई पहरेदार, अहिले चाहिँ तपाईँहरू मसँग चाहिँ उहाँले चाहिँ हामीलाई स्वर्गदूतहरूलाई चाहिँ खटाउनु भएको छ। अनि वचनले भन्दछ, जब हामी हिँड्न थाल्नेछौँ भने हाम्रो हात खुट्टालाई चाहिँ हामीले उहाँको खुट्टालाई चाहिँ उहाँले के गर्नुहुन्छ, हात हातले थाम्नेछन् र तिमीहरूको खुट्टाहरू चाहिँ ढुङ्गामा ठोकिने छैनन्, तिमीहरू ठेस खाने छैनौ। प्रभुले प्रबन्ध गरेको कुराहरू थियो। आमेन, हालेलुया। मलाई मजा लाग्छ त्यो भजन सङ्ग्रह 91 को त्यो वचनलाई पढ्दै गर्दाखेरि। आमेन, हालेलुया। त्यसपछि उहाँको जुवा हलुका छ, किनभने उहाँले हाम्रो बोझ हामीसँगै बोक्नुहुन्छ। उहाँ तयार हुनुहुन्छ तपाईँहरू मसँग बोक्नको लागि, होइन? आऊ सँगै नार्यौँ, जब म तँसँग हुनेछु त्यसपछि तैँले विश्राम पाउनेछस्, तेरो बोझ हलुका हुनेछ, हामी दुईजना हुनेछौँ, तेरो बोझलाई म उठाउनेछु, तैँले शान्ति पाउनेछस्, तैँले आराम पाउनेछस्। हेर्नुहोस् त, प्रभुले चाहिँ तपाईँहरूमा भन्दै हुनुहुन्छ, तँसँग भएको बोझलाई चाहिँ म लिन्छु, तैँले आराम गर। हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ त रेस्ट गर, you have to be rest.
त रेस्ट गर, मलाई काम गर्न दे। हामी के गर्छौँ, प्रभु होइन तपाईँ रेस्ट गर्नुहोस्, म काम गर्छु। तपाईँ मैले काम गर्न थाल्यो भने चाहिँ प्रभु रेस्ट गर्नुहुन्छ, पवित्र आत्मा रेस्ट गर्नुहुन्छ। अब तपाईँ भन्नुहोस्, तपाईँ रेस्ट गर्न चाहनुहुन्छ कि तपाईँले काम गर्न चाहनुहुन्छ? तर पवित्र आत्मा म रेस्ट गर्छु है, मैले आत्मिक कुरा गरेको, म रेस्ट गर्छु भनेर तपाईँले भन्नुभयो भने उहाँले चाहिँ तपाईँलाई रेस्ट गराउनुहुन्छ अनि उहाँले काम गर्नुहुन्छ। फेरि आमेन, हालेलुया। अब अन्तमा चाहिँ हामी आएका छौँ। आज मैले तिनवटा स्लाइड तपाईँलाई लिएर आएको थिएँ है, अनि कन्क्लुजनमा चाहिँ म राख्न चाहन्छु। निको पार्ने काम हाम्रो प्रयासबाट होइन, तर प्रभु येशू ख्रीष्टको अनुग्रहमा आराम गरेर प्राप्त हुन्छ। जब हामी प्रभु येशू कहाँ आउँछौँ, उहाँले हाम्रो बोझ उठाउनुहुन्छ र हाम्रो शक्तिलाई नवीकरण गर्नुहुन्छ। उहाँको विश्रामको प्रतिज्ञा केवल एक क्षणको लागि मात्र होइन, तर अनन्तकालको लागि हो। जब हामी उहाँको कोमल र नम्र हृदयमा भरोसा गर्छौँ, हामी साँचो शान्ति र पुनर्स्थापना हामी पाउँछौँ। त्यसकारण हामी हाम्रो चिन्ताजनक अनि चिन्ता फिक्रीहरू परिश्रमबाट हामीले रोकौँ र रोकौँ भनेर चाहिँ हामीले उहाँलाई दिउँ र हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुहुनेछ। दिनु भने हामी उहाँमा विश्वास गरौँ, त्यसपछि हामीलाई उहाँले आराम दिनुहुन्छ। हामी आराम गरौँ। यो वचनमा त्यो विश्वासमा तपाईँले मैले आराम गरौँ। आमेन, हालेलुया। डेफिनेटली चाहिँ तपाईँले मैले चाहिँ आराम पाउनेछौँ। शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। आमेन है। अनि 46:10 पदमा, भजन सङ्ग्रह 46:10 पदमा शान्त हौ म परमेश्वर हुँ भनी जान भनेर चाहिँ उहाँले भन्नुभएको छ, शान्त हौ र म परमेश्वर हुँ भनेर जान। हेर्नुहोस् नि, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, हामीले जान्दछौँ, त्यसपछि हामी शान्त हौँ भनेर वचनले चाहिँ हामीलाई सिकाउनु भएको छ है। धेरै धेरै धन्यवाद छ। म सालम भन्न चाहन्छु।